केपी ओलीले त 5 मिनट समय पाउनु भएको थियो भाग्नलाई, उहाँलाई हामी भाग्न पनि दिँदैनौँ भनेका छन्। त्यति आक्रोश छ भित्र, जेनजीभित्र।
अझ केपी ओलीका त कार्यकर्ता छन्, जेनजी आन्दोलनपछि बचाउने सङ्गठन छ, सुशीला कार्कीहरूको त सङ्गठन,
उहाँहरूको त सङ्गठन केही पनि छैन। अब त्यो गुन्डोमा कति दिन चाहिँ बस्ने हो? अब उहाँलाई त सिधै, किनभने त्यो 23 गतेको घटना घट्यो किन, उहाँहरूले सोसियल सामाजिक सञ्जाल बन्द गर्नुभयो किन भन्दा उहाँको बारेमा क्रिटिसिजम भयो। क्रिटिसिजम भयो भनेर ए मेरो विरुद्धमा सामाजिक सञ्जाल गयो भनेर ढ्याप्पै बन्द गर्नुभयो। त त्यतिका सामाजिक सञ्जालले तपाईँले राम्रो काम गरिराख्नु भएको भए त क्रिटिसिजम गर्ने थिएनन् नि त, आलोचना गर्ने थिएनन्, तपाईँलाई नराम्रो भन्ने पनि थिएनन्। तपाईँको केही कमी कमजोरी थियो होला र त सबै सोसियल मिडियाहरू तपाईँको विरुद्धमा गए त। विरुद्धमा गए भने मैले राम्रो काम गरिनँ भनेर छोडिदिएको भए भइहाल्थ्यो नि। प्रधानमन्त्री हुनुभएकै थियो, पार्टीको अध्यक्ष हुनुभएकै थियो, दुई दुईचोटि किडनी ट्रान्सप्लान्ट गरेकै हो। म छोडिदिन्छु, अर्कोलाई अरूले पार्टी सम्हाल, म अभिभावक जस्तो भएर, एडभाइजर जस्तो भएर म अभिभावकीय रोल प्ले गर्छु भन्न पनि सक्नुहुन्थ्यो। अब हेर्नु यहाँ कुरो, एमालेको महाधिवेशन आउँदैछ, त्यो महाधिवेशनमा उहाँ फेरि म किन छोड्छु पार्टी, म पोस्ट किन छोड्ने मैले, किनभने ईश्वर पोखरेलले अध्यक्षको प्रत्याशी हुनुभयो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीहरू उहाँहरू सबै एकजुट भइसक्नु भएको छ। त्यही पार्टीभित्र अहिले नै योगेश भट्टराई, सुरेन्द्र पाण्डे, ईश्वर पोखरेल लगायतका थुप्रै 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 मान्छेहरूले तपाईँले राजीनामा दिनुहोस्, तपाईँले मुलुक चलाउन सक्नुहुन्न।
एमालेको स्थायी कमिटीमै अल्पमतमा पऱ्यो नि त अष्टलक्ष्मी शाक्य, योगेश भट्टराई, सुरेन्द्र
हो, अष्टलक्ष्मी शाक्य लगायत योगेश भट्टराई, ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे यी भनेका चाहिँ पार्टी निर्माण गर्ने मान्छे हुन्। केपी शर्मा ओली 14 वर्ष जेलमा बस्नुभयो, तर यो पार्टी निर्माण गर्ने भनेको चाहिँ अष्टलक्ष्मी शाक्यहरू, सुरेन्द्र पाण्डेहरू, ईश्वर पोखरेलहरू
ईश्वर पोखरेल महाधिवेशनमा ओलीसँग भिड्यो भने पार्टी छोडेर जानुहोस् भन्ने अभिव्यक्ति दिए।
हो। अल्पमतमा पनि पर्ने, पार्टी पनि नछोड्ने भनेपछि कति लोभी देखियो
महाधिवेशनमा भिडे भने लोकतान्त्रिक अभ्यासमा त भिड्न पाइयो नि पार्टीभित्र प्रदेशभन्दा।
हो। पार्टीभित्र पार्टी
अहिले त अब ईश्वर पोखरेललाई पो छोडेर पार्टी छोडेर जानुहोस् आए।
हो भनेपछि त्यो पार्टीको निर्माता हो अष्टलक्ष्मी शाक्य, ईश्वर पोखरेल। किनभने त्यो पार्टीसँग म पनि जोडिएको। साँच्चै भन्नुहुन्छ भने सङ्गठन विस्तारमा राजेन्द्र पाण्डे, सुरेन्द्र पाण्डे, सुरेन्द्र पाण्डेको नाम त्यतिखेर बिन्दु थियो, बालुवाटारको मेरो घर भनेको कन्ट्याक्ट पोइन्ट थियो। हजारौँ हजार मान्छेलाई त्यही घरबाट माले बनाएको थियो कसैले खुकुरीको धारमा हिँडेर भने सुरेन्द्र पाण्डे हो। उहाँले राजीनामा माग्नुभयो, अष्टलक्ष्मी शाक्यले माग्नुभयो, ईश्वर पोखरेलले माग्नुभयो, योगेश भट्टराईले माग्नुभयो, अरूले पनि मागे र स्थायी समितिमा पनि अल्पमतमा परेपछि उहाँले राजीनामा सर्लक्कै दिनु पर्थ्यो। तर म किन राजीनामा दिन्छु भन्नुहुन्छ,
म भोलिन्टियर फोर्स खोलिदिनु भयो,
बरु भोलिन्टियर फोर्सको
सडकमा उत्रिनु भयो महेश बस्नेत च्यापेर,
महेश बस्नेत च्यापेर
जेनजीले केही गर्यो भने फरक्क फिर्किने दनक दिने।
हो अभिव्यक्ति उहाँको छ। उहाँको अभिव्यक्तिमा हामीलाई चित्त बुझेको छैन। आफू चाहिँ डरले छुल छुल हुँदै यसले आर्मीको मलाई मेरो ज्यान बचाइदेऊ न भनेर आर्मीलाई निहोरा गरेर आर्मीको हेलिकप्टरमा भाग्नु भएको ज्यान बचाउन। 10 दिनपछि सुशिला कार्की म्याडमले केही नगर्ने रछिन्, यिनले माखो नमार्ने रछिन् भनेर बल्ल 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 बोल्न थाल्नु भएको। आफू चाहिँ भाग्ने अनि अरूलाई चाहिँ के भन्ने भने कसैले केही गर्यो भने पछाडि फर्किने, दनक दिने भनेर अभिव्यक्ति दिनुहुन्छ।
तर भागेको होइन भने नि पछि होइन र, यो त दुर्योधनले त्यो युद्ध हारिसकेपछि पानी मुनि बस्दै गर्दा अब कृष्ण त भगवान् थाहा पाइहाल्थे, उहाँ जाँदा निस्के नि त।
हजुर हजुर हजुर
अब दुर्योधनका त सबै मरिसकेका थिए अनि बाहिर निस्केपछि म हारेको होइन, थकान लागेर एकछिन बिसाएको भन्दाखेरि कृष्ण हाँस्दै रह्यो कि त्यस्तै छ।
हजुर हजुर हो, त्यही भएर अब उहाँ हेलिकप्टरबाट सुई कुच्चा ठोकेर 10 दिन कहाँ लुक्नु भएको थियो उहाँलाई नि थाहा होला, होइन? सेनाले रामचन्द्र पौडेललाई ब्यारेकमा लगेर त्यतिखेरै त्यो संविधानको कोल्याप्स गराइदिएर अर्को संविधान, अन्तरिम संविधानमा हस्ताक्षर गर भन्दा रामचन्द्र पौडेलले लुरुक्क परेर गर्थे। बरु मलाई मार म गर्दिनँ भन्दाखेरि सेनाले त्यहाँ छोड्नु हुने थिएन, मुलुकको लागि र जिन्जीको माग पुरा गर्नको लागि। तर जिन्जी सुतेका छैनन्, जिन्जी जागेका छन्। जिन्जीको कारणबाट हामी सबै नेपाली जागेका छौँ स्वदेशमा, सबै नेपाली जागेका छन् विदेशमा, मौकाको पर्खेका छन्। अब केपी शर्मा ओलीले पार्टीको अध्यक्ष फेरि जबरजस्ती पेलेर अरूलाई निकाल्दै जानु हो, होइन र? अरूलाई पनि त निकालेकै हो नि।
पेले, ओलीले पेले, देउवाले पनि कार्यवाहक अर्कोलाई पूर्णबहादुर खड्कालाई दिएका थिए, फेरि आएर पन्जामा लिइसके, भागिसके नि।
आएर आफै भए उनलाई त अझै पनि अहिले पनि उनलाई के छ भने संसद पुनर्बहाली भइगयो भने प्रधानमन्त्री हुन्छु भनेर मुख मिट्याउँदैछन्। त्यत्रो कुटाइ एकजना एउटा कोही कसैले बचाइदिएर छ त्यो दिन, नभए उहाँको इहलीला त्यही दिन समाप्त हुन्थ्यो। अरबौँ र खरबौँ डलर कोठामा लुकाएर भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई अहिलेसम्म किन नपक्डेको? प्रमाणै प्रमाण त्यो भएन। गोली हान्ने र मार्नेलाई किन नपक्डेको? अब छानबिन आयोगसम्म पर्ख्यौँ, किनभने त्यो बनाएको छ। अब
छानबिन आयोग पनि ओली लेखकलाई लिनुभन्दा पनि सेनासँग बयान लिन खोजेछ। सेनाले किन दिने, टेर्दिन, चिन्दिन भनिदिएछ होइन। हाम्रो सैनिक कानुन हाम्रै छ, सेना कमान्ड छ।
छैन, होइन, वास्तवमा सैनिकले चाहिँ काहीँ गएर बयान स्यान त्यस्तो दिने ओर्ने काम पनि गर्दैन। हेर्नु, त्यो त पक्का कुरा हो। सैनिकको आफ्नै कुनै सैनिकले अपराध गर्यो भने यताको कोर्टमा जाँदैन, सैनिकको मार्शल कोर्टपट्टि, सैनिकको कोर्टपट्टि जाने त्यो चलन चाहिँ छ। तर पूर्व प्रधानमन्त्री, गृहमन्त्री, सिडिओहरूले कसुर गरेको ठहर हुन्छ कि हुँदैन भनेर आयोगमा गएर बयान दिनु भनेको चाहिँ राम्रो नागरिकको उदाहरण हो। बयान दिनुपर्छ, बोलाएपछि जानुपर्छ। जानु भएन भने ओम प्रकाश अहिलेको हाम्रो गृहमन्त्रीज्यू केयरफुल्ली हेरेका छन्। 21 गतेसम्म तपाईँ टिक्नुहुन्छ हुन्न थाहा छैन। 21 गतेपछि तपाईँ यो मुलुकको गृहमन्त्री हुनुहुन्न, अर्कै हुन्छन्। तर नेपाली जनताले तपाईँलाई जिन्दगीभरि तपाईँका पाइला पछ्याउँछन्। त्यसकारण छानबिनको प्रतिवेदनले दोषी देखायो भने तपाईँले लगेर पक्रिने हिम्मत गर्नुहोस् र बयान दिन्न भनेर पेल्नेहरूलाई तपाईँले पक्रेर ल्याएर बयानमा उभ्याउनुहोस्।
होइन, अघि हजुरले एउटा क्लु दिँदै हुनुहुन्थ्यो अब देश बचाउनको निम्ति अभिभावक आवश्यकता छ।
हजुर हो,
त्यही पनि अघि त हजुरले भन्दै हुनुहुन्थ्यो, त्यो पनि कार्यकारी प्रमुख एब्सोल्युट मोनार्की नै चाहियो, एक्सनमा उत्रिने नै राजा चाहियो अब देश बचाउने भन्दै गर्दा पछिल्लो समय राजा फिर्काउँछु भन्ने स्वघोषित ठेक्का लिएकाहरू, कमान्डरहरू राजा फिर्काउँछु भन्नेहरू, राजाले त कुनै कमान्डर तोकेका छैन, आन्दोलन गर पनि भनेका छैन, सकेपछि आफै अभियान खोलेकाहरू स्वघोषित त हो नि स्वाभाविकै।
हजुर हजुर हजुर, छैन कसैलाई मलाई छैन छैन। हजुर हजुर
उनीहरूले चाहिँ अब राजा फिर्काउनको निम्ति, राजसंस्था फिर्काउनको निम्ति जनमत सङ्ग्रहमा जाने, विशेष गरी त दुर्गा प्रसाईले पनि गृहमन्त्रीसँग पटक पटक हिजो पनि भेटघाट गरेछन्।
हजुर,
अब राजा फिर्काउन दुर्गा प्रसाईले भने जस्तै जनमत सङ्ग्रह गर्ने हो त सर?
जनमत सङ्ग्रहको कुरै नउठाउनुहोस्। जनमत सङ्ग्रहले फालेको पनि होइन। आन्दोलनको ताका राजाले आफै राजगद्दी छोडेर म्यासाकार नगरिकन आफै छोड्नु भएको नासो राखेर त्यो नासो फिर्ता लिन राजा जानुहुन्छ, त्यो स्वाभाविक कुरा हो। र राजा गइदिउन् भनेर नेपालीहरूको अभिमत छ। राजा जता गए पनि लाखौँ लाख नेपालीहरू राजाका अगाडि र पछाडि आउँछन्। सरकार सिंहासन खाली भयो, हामी टुरा भयौँ। नेताहरू भनेका चुस्ने भ्रष्टाचारी र मुलुक मारा रछन्, जनता मारा रछन्। जनता चुसेर जनताको रगतमा होली खेलेर कुर्सीमा पुग्दा रहेछन्। यिनीहरूको हामीलाई भर भएन। सिंहासनमा आइदिनु भन्ने खालको कुराहरू जनताले भनेको हामी मेचीदेखि महाकालीसम्म देख्यौँ। यहाँ कोही व्यक्ति विशेषको कुरा छैन। यहाँ कोही व्यक्ति विशेषले राजा बोकिराख्नु पर्दैन, नेपाली जनताले हृदयमा पनि राखे।
राजा जन सबैका साथ।
राजा सबैका साझा, मैले ल्याएको राजा भनेर गजक्क कसैले पर्नु पर्दैन। जनमतको कुरो उठाउन उहाँको मर्जी हो, जनमत सनमत केही पनि हुँदैन, गर्न जरुरी छैन।
यो बाउ राख्ने कि फाल्ने भनेर छोराहरूले जनमत सङ्ग्रह गरे ल्याए है अहिले।
गरे जस्तो हो, त्यस्तो कुरो ल्याए होइन होइन हजुर
एउटा बाउका तपाईँको 5 भाइ छोरा, बाउ स्वीकार्ने कि नस्वीकार्ने भनेर छोरा छोरी जनमत सङ्ग्रह।
होइन, उहाँको धेरैवटा कुराहरू चाहिँ अलिक कन्ट्रोभर्सी नै हुन्छ। हुन त उहाँ सुरुमा त माओवादी नै हो, माओवादी बनेर गिरिबन्धुपट्टिबाट कता जङ्गल सङ्गलमा लगेर सम्पत्ति हाता पारेको भन्छन् मान्छेले। अनि पछि त्यताबाट भन्दा यता केपीतिरबाट यता एमालेतिर आएर एक महाधिवेशनमा खर्च सर्च दिएर केपीलाई हेलिकप्टरमा घुमाइदिएर एयरपोर्टमा 7 करोडको गाडीमा मैले घुमाएको भन्नुहुन्थ्यो। त्यही भने बापत सेन्ट्रल कमिटीको मेम्बर पनि पड्काउनु भयो। अब पछि केमा कुरो पुगे मिलेन, अथवा सल्लैसँग प्रचण्डजीको र केपीको कालो धनलाई चाहिँ सेतो व्हाइट मनी पारिदिनको लागि भित्री खेल्छ पनि भनेर मान्छेले शङ्का गर्छन्। अब उहाँलाई चाहिँ के लाग्यो हो भने मैले मात्रै राजा ल्याउँछु, म ठेक्का चाहिँ उहाँले लिएको जस्तो उहाँले गर्नुहुन्छ। तपाईँले चिन्ता गर्नु पर्दैन। तपाईँले अस्ति के भन्नुभयो भने म चाहिँ राजा ल्याउनका लागि काठमाडौँ आएँ, राजा चाहिँ घाम ताप्न पूर्व गए, अब म किन बोक्छु र भने जस्तो कुरा पो आयो यहाँ। तपाईँले बोकिराख्नै पर्दैन, नेपाली जनताले नै राजा खोजेका छन्।
राजाले पनि प्रसाईलाई कमान्डर त तोकिहाल्यो।
राजाले पनि
राजाले फेरि मेरो नाममा आन्दोलन गर,
गर्दै भनेको छैन।
म राजा हुन्छु त भनेकै छैन।
स्वतस्फूर्त रूपबाट राजावादी मुलुकमा छन्, मुलुक प्रेमी मुलुकमा छन् र एमालेको सभाभन्दा 5 गुणा बेसी त साई युवा शक्तिले अस्ति नै प्रदर्शन गरिसक्यो। साई युवा शक्ति मात्रै छैन नि यहाँ, राप्रपाले त उसको एजेन्डै हो राज संस्था चाहियो भनेर। अब अहिले चाहिँ जनताले के भन्न थाले भने संवैधानिक राजा मात्रै होइन, सक्रिय राजा चाहियो, राजतन्त्र चाहियो यो मुलुकमा, भ्रष्टाचारी कोच्न पर्ने भयो, यिनीहरूबाट नहुने भन्ने कुरा पनि उठ्न थालेको छ।
होइन, अब धेरैले त यहाँ त पारस शाहलाई पो राजा बनाउनु पर्छ भ्रष्ट ठोक्न भन्न थालिसक्यो।
होइन, हामीलाई जसले भ्रष्ट ठोक्छ त्यो चाहिएको। अहिले उहाँ पाथिभरामा गएर हर्क साम्पाङले म भ्रष्टाचार गरेँ भने म गर्दिनँ हे माता भनेर कसम खाइसकेका छ, त्यो फोटो देखेँ।
होइन, तर अघि हजुरले सुरुवातमा हर्कको कुरा पनि उठाउनु भएको थियो, अब यता कुलमानको पनि उठाउनु भयो, रविको उठाउनु भयो, बालेनको उठाउनु भयो,
हजुर, गोपी हमालसम्म। हजुर,
तर यी पात्रको पनि कसरी आश गर्ने, एउटै किताबमा नआउने, को ठुलो हुने भन्ने भोटबाजी हुँदो रहेछ, कसैको नेतृत्व कसैले नस्वीकार्ने।
यो कुराले मलाई भित्र पिरोलेको छ। अब पछि गएर कार्यगत एकता गर्ने, चुनावी साँठगाँठ गर्न पनि सक्नुहुन्छ, तर होप त भयो भ्रष्टाचार गर्दिन हे पाथिभरा माता भनेर हर्क साम्पाङले कसम खाएको हुनाले पूर्वतिरका सबै मान्छेले हर्क साम्पाङलाई जिताइदिए हुन्छ। त्यसै गरेर कुलमान घिसिङले पनि सर्टेन राम्रा कामहरूको थालनी गर्नुभएको छ र यो काठमाडौँ वरिपरि विशेष गरी तमाङ जातिहरूले नै घेरेको छ, उहाँको पनि राम्रो मत आउने सम्भावना देखिन्छ। किनभने पुराना दल विशेषहरूलाई चाहिँ नदिने सेन्टिमेन्ट छ क्या अहिले। बालेन्द्र शाह उठे भने, रवि उठे भने, गोपी हमालहरू उठे भने मुलुकका कायापलट चाहिँ हुन्छ।
होइन, यो रविको मुद्दा चाहिँ किन फैसला हुँदो रहेछ?
हो, एउटा तपाईँ
हिजो अस्ति कृष्णबहादुर, यहाँ सुन्नुहोस् न, कृष्णबहादुर महरा त त्यो भेपकाण्डमा हिजो अस्ति परेका 20 लाख धरौटीमा फुत्त निस्किने, कि रवि दोषी भए जेलै हाले भयो, निर्दोष
फैसला गर न, फैसला गर, दोषी भए जेलमा हाल, तर फैसलै नगरेर त्यत्तिकै चाहिँ कहिलेसम्म राख्नुहुन्छ?
होला।
एक अर्को कुरो तपाईँलाई अर्को उदाहरण दिउँ। टोपबहादुर रायमाझी र बालकृष्ण खाँड यी दुईटा मान्छेहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा परेका हुन्। बालकृष्ण खाँड चाहिँ निस्किने सर्लक्क पावर युज गरेर टोपबहादुर रायमाझीलाई चाहिँ किन थुनेको अहिलेसम्म? कि बालकृष्णलाई लगेर फेरि जाक, होइन भने टोपबहादुर रायमाझीलाई छोड।
एउटै हुनुपर्छ न्याय भनेको। त्यसकारण यहाँ न्यायले अत्याचार गर्यो, अन्याय गर्यो, यताउति गर्यो, त्यही कृष्णबहादुर महरा भेट्ता रहेछन्, लाँदै हाल्दै यताउति गर्यो, उसैलाई लाँदै हाल्दै, अरू छैन भ्रष्टाचारी ठुला।
ठुला माछा बाहिरै
त्योभन्दा होयल माछा त त्यहाँ देउपाको दम्पतिमा पैसा भेटिएन र रियल पैसा 3वटा कोठा भरिभरि पैसा भेटिएन,
प्रचण्डकोमा नि भेटियो नि भेटियो।
सबै कहाँ भेटियो भनेपछि अरू के चाहियो प्रमाण? त्यसकारण उनीहरू पकडा पर्नुपर्ने हो कि होइन? 23 गतेको घटना घटाउनेहरू पकडा पर्नुपर्ने हो कि होइन? यतिका दिन लाग्नुपर्ने थियो।
होइन डाक्टर साहब, अब हाम्रो देश चाहिँ यो अस्थिरै अस्थिर, सरकारको पनि कुनै नहुने, लड्ने, भ्रष्टाचार हुने, देशै नबन्ने हो त अब।
होइन होइन होइन, अहिले हामी होइन, हामी निराशामा नजाउँ। मैले भनिसकेँ, अहिले नेपाल आमा प्रसव पीडामा हुनुहुन्छ, आमाले सन्तान जन्माउनुहुन्छ। यो सबै यो काला करतुत गर्नेहरू 30 वर्षदेखि मुलुक चुस्ने जुकाहरू यिनीहरू रिप्लेस हुन्छन्, अर्को जेनेरेसन मुलुकमा जन्मिन्छ, अर्को जेनेरेसनले मुलुक चलाउँछ, त्यसपछि नेपालका स्वर्णिम दिन सुरु हुन्छन्।
देश बन्छ त्यसो भए।
देश बन्छ, बाहिर बसेका 80 लाख पनि आउँछन् सिपसहित, बाँझो जग्गा काहीँ हुँदैन, कल कारखानाहरू खुल्छन्, रोजगारीहरू हुन्छन्। नेपाल दुलै सिँगारिए जस्तो सिँगारिँदैछन् हाम्री आमा। केही दिन धैर्य गरौँ,
एकता आफैमा सौन्दर्यतामा भरिपूर्ण छ नि, धरती माता यो नेचरले दिएको छ, रुख छ, पहाड छ, छ, जडीबुटी छ,
भरिपूर्ण छ। हामीले के दिएको छ, खोला छ, जडीबुटी छ। माता जानकी उत्पत्ति भएको त्रेतामा र माता जानकी उत्पत्ति भएको पवित्र दिव्य भूमि हो, भगवान बुद्ध जन्मेको भूमि हो। 120-22वटा भाषा बोलिन्छन् त्यस्तो मुलुक हो। 120-22 जात जातिका मान्छेहरू मिलेर बसेको मुलुक हो।
तपभूमि देवभूमि।
तपोभूमि, देवभूमि, ज्ञानभूमि जे भने पनि यो विश्वको शिर हो। त्यसकारण यो मुलुकमा जन्म पाएकोमा म त भाग्यमानी ठान्छु आफूलाई। अब एउटा कुरा भनिदिन्छु, कति ठाउँमा त भने दोहोरियोस् पनि, मैले विश्वमा जति पनि महासागर छन् त्यो महासागरको तर्फबाट विश्वमा जति पनि पवित्र स्थल, तीर्थस्थलहरू, नदी नाला छन् त्यहाँको पानी कृष्ण गण्डकीको पानी ल्याएर मिसाएँ। मिसाएर मैले भगवान पशुपतिनाथलाई चढाइदिएँ र यति मात्रै भने, हे भोलेनाथ, मलाई यस मुलुकको राम्रो नागरिक बन्न प्रेरणा दिनु र जन्म चाहिँ पाउने हो भने हजारौँ जुनी नेपाल आमाको काखमा जन्म देऊ है भगवान भनेर मैले जल चढाएको छु। त्यसरी जल चढाउने नेपालको पहिलो मान्छे म नै होला र मैले फेरि पनि नेपालमा जन्म पाउँछु, किनभने आमाले माया गर्छिन्। म मेरो नेपाल आमालाई मेरो प्राणभन्दा हजार गुणा माया गर्छु। कुनै पनि भ्रष्टाचारी, कुनै पनि कुशासन ल्याउने मुलुक चुस्नेहरू तिमीहरूका दिन सकिए।
होइन डाक्टर साहब, अब जस्तो एउटा राष्ट्र प्रेम, एउटा सबैलाई मन छुने अभिव्यक्ति दिनु हो नि त अहिले पछिल्लो पिरियड, यसै गरी नेताको मनमा चाहिँ राष्ट्र प्रेम किन जाग्दैन?
यिनीहरू सुरुमा राजनीतिमा लाग्दा दुःख पाउँदा, खाना नपाउँदा, चप्पलै किन्न नपाउँदा, फाटेको लुगा लाउँदा, अरूसँग कोट मागेर लाउँदाखेरि अलिअलि राष्ट्रिय भावना थियो होला। तर अलि पछि जाँदै गएपछि, अझ सत्तैमा पुगिसकेपछि काला बजारियासँग भेट भइहाल्यो, भ्रष्टाचारीसँग भेट भइहाल्यो, द्रव्य दिन थाले, हड्डी चुस्न थाले, पल्किए, अनि जनता बिर्से, पैसापट्टि लाग्न थाले। त्यो पैसा कतिसम्म चाहिने हो? त्यो
मन मुटु त हुन्छ होला नि त, मन पोल्दैन यिनीहरूको?
पोल्नु पर्ने हो, भित्र हरि हुनुपर्ने हो।
शास्त्रीय हुन्, सजीव प्राणी हुन्।
एक दिन मर्छन्, आर्यघाटमा पैसाले बाल्दैन भनेपछि पैसाको एउटा लिमिट हुनुपर्छ नि। मलाई यति भए पुग्छ, लाउन खान पुगेको, घर छँदैछ, एउटा गाडी छँदैछ, भयो भनेर चित्त बुझाउनु पर्ने। कोठाभरिभरि पैसा यहाँ राख्ने, विदेशमा लगेर फ्ल्याट किन्ने, विदेशमा लगेर पैसा थुपार्ने, गरिब नेपालीहरूको आँसु, पसिना, खुनको श्राप लाग्छ। यिनीहरूले भोग्न पाउँदैनन्, कुनै पनि हालतले भोग्न पाउँदैनन्। जसरी आर्जु देउपाका घरमा पैसा डढ्यो, भोग्नै पाइनन्। उनको घरमा रोयल सल्युट 53 बोतलहरू रहेछन्। त्यो बोतल, एउटा बोतललाई 1 करोड 7 लाख पर्छ। 1 करोड 7 लाखका हुस्की पिएर
ओहो।
कोठामा बस्ने, कोठा भरिभरि डलर, युरो र नेपाली पैसाहरू थुपार्ने, त्यति पैसा तपाईँले सुदूरपश्चिममा लगाइदिएको भए, सुदूरपश्चिम अहिले धपक्क बल्थ्यो, तपाईँलाई जय जयकार पनि हुन्थ्यो, तपाईँ आफैलाई पनि भित्र आत्मिक मजा आउँथ्यो, सन्तुष्टि हुन्थ्यो, सधैँभरि जनताले सम्झिन्थे। तपाईँले त्यो पैसा भोग्न पनि पाउनु भएन, कुट्दै कुट्दै लात्तै लात्तले हान्दै अझ यो कुकुर र तिमीमा के फरक छ भनेर सोधे, के फरक छैन भनेर आफूलाई कुकुरसँग तपाईँले तुलना गरेर म पनि कुकुर हो भन्नुभयो। त्यो दिन किन आयो भन्दा भ्रष्टाचार गरेको नक्कली भुटानी शरणार्थीका कुरा होलान्। त्यहीँबाट ती भित्रै बस्नेहरूले पनि के भने भने राति 3 बजेसम्म पनि पैसा लिएर जान्थे अरे मान्छे, पैसा नलिई उहाँ कामै नगर्ने।
होइन, यहाँ त यो भैरव अर्यालको उपन्यास जस्तो हो क्या, घुम्ने मेचमाथिको अन्धो मान्छे भने जस्तो। जब यी कुर्सीमा पुग्छन् नि सबै अन्धा हुन्छन् कि क्या, त्यो कुर्सी नै दोषी हो कि क्या?
हजुर, अहिले त्यस्तो देखियो, अहिले त्यस्तो देखियो। मलाई त के शङ्का लाग्छ भने 4 महिना टाइम छ, गृहमन्त्रीले त फेरि जे गर्न पनि पाउँदो रहेछ, प्रहरीको प्रमोसन गर्ने, सरुवा गर्ने, यता गर्ने उता गर्ने, हुँदा हुँदा अहिले त उहाँले एउटा डिआइजीको पोस्टै क्रिएट गर्नु भएको छ।
ओहो,
अहिले उहाँलाई डिआइजीको पोस्ट क्रिएट गर्न पठाएको हो ओम प्रकाश अर्याललाई, सशस्त्रभित्र आफ्नो को नातो ल्याउनलाई पोस्ट क्रिएट गरेर डिआइजी बनाएर मुलुकलाई आर्थिक भार थप्नुभयो।
सशस्त्रभित्र के ओहो,
यी सबै कुराको हिसाब किताब हुन्छ, खबरदार, सबै कुराको हिसाब किताब हुन्छ। तपाईँ सदा सर्वदाका लागि गृहमन्त्री होइन, गृहमन्त्री हुँदा तुजुक तपाईँको अलिकति अब हामी बुझ्दैछौँ, काम गर्नु भएन भने
तर यत्रो आक्रोशित हुँदै गर्दा हजुरलाई पनि पक्राउ गर्न सक्छन् नि, कराब पार्न सक्छन्, हतकडी लगाउन सक्छन्।
होइन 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 होइन, गोली नै हान्ने पनि हान न, के भयो र? मुलुकको लागि बोल्ने हो र अन्यथा कसैले गर्यो भने म त करिब अब रिटायर भइसकेको प्रोफेसर हो, सिनियर प्रोफेसर हो, वर्ल्डको टप युनिभर्सिटीको भिजिटिङ प्रोफेसर हो। मैले पनि बोलिनँ भने कसले चाहिँ बोल्छ त? कोही बोल्नु परेन। त्यही बोल्ने क्रममा नेपाली जनतालाई सत्य र तथ्य कुरो भनिदिएको हो मैले।
राष्ट्रको हितको निम्ति बोल्न छोड्नुहुन्न, पक्रे पनि थुने पनि गोली हाने पनि डराउनु।
र जेसुकै गर न, म मेरो मातृभूमिलाई माया गर्छु, भ्रष्टाचारको विरोध गर्छु, मुलुकमा सुशासन होस् भन्ने चाहन्छु। जसले गरे पनि भयो, मलाई यो पक्ष त्यो पक्ष भन्ने पनि छैन। जसले अपराध गरेको सजायको भागीदारी हुनुपर्छ भन्ने मेरो मान्यता हो। युनिभर्सिटीको प्रोफेसर हो, डाक्टर हो र रिटायर लाइफमा पनि छु। मैले पनि बोल्दिनँ भने, मैले पनि मुलुकको बारेमा बोलिनँ भने आर्यघाटमा सुविस्तासँग मेरो प्राण पनि छुट्दैन। त्यसकारण मैले मनमा लागेका कुरा भन्नु पर्यो, सत्य र तथ्य कुरा नेपाली जनता समूह पुर्याउनु पर्यो। त्यो क्रम विगत 4-5 वर्षदेखि भएर आएको छ। अब त सबैले बुझे, मैले बोलिराख्नु पर्छ जस्तो लाग्दैन अब चाहिँ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
मेरो तर्फबाट पनि यतिका धेरै मिडियाहरू आएर हाम्रा दाजुभाइ दिदीबहिनीहरू समक्ष मेरा अभिव्यक्तिहरू पुर्याइदिने जुन तपाईँहरूले प्रयास गरिराख्नु भएको छ, त्यसको लागि सम्पूर्ण मिडिया, सम्पूर्ण जगतलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि यो सोसियल सञ्जाल नभएको भए ठुला मिडियाहरू बिक्ता रहेछन् डलरमा, हाम्रा कुरा जाँदै नजाने। सोसियल मिडिया अहिले यति शक्तिशाली भयो, एकै मिनटमा विश्वभरि कुरा गइहाल्छ। त्यसकारण धेरै धेरै धन्यवाद।